हिँड्छु वनमा, पिरबोथा बोकेर हिँड्छु वनमा, पिरबोथा बोकेर सपनीमा तिमीलाई नै देखेर।
के चिउरा खानु आँट्नु भयो कि क्या? ल खानु खानु चिउरा खानु। होइन म त खान्न, म त खान्न। दाजु अझै अरे दाजु एकदम भोकले स्यान्टी फ्ल्याटमा हुनुभएको रहेछ है।
भौतारी हिँड्नुपर्ने, भात खानुको लागि एउटा सानो वासस्थान बनाउनका लागि सङ्घर्ष गर्नुपर्ने स्थिति हामीमा नहोस् भन्न खातिर हामीले चाहिँ नि यो कोसिस गरिरहेका छौँ। र हाम्रो सरहरूले बिरुवा लिएर आउनुभएको छ, तथापि आज बिरुवा रोप्ने दिन होइन। अब यो बिरुवा चाहिँ हामीले माथि श्रम संस्कृति पार्कमै डाउनलोड गर्नुपर्ने हुन्छ, किनभने जहाँ हामी जाँदैछौँ त्यहाँ चाहिँ हामीले चाहिँ नि के अरे कोका खोलाको खानेपानीको पाइप पुर्नका लागि खाल्डा बनाउने काम मात्रै आज हामी गर्नेछौँ। त्यो घना जङ्गल आफैमा भएको कारणले त्यहाँनिर हामीले बिरुवाहरू रोप्न पर्ने आवश्यकता त्यति नभएको कारणले कहाँ उपयुक्त हुन्छ खाली ठाउँहरूमा पछि हामी रोप्नेछौँ। र म त्यो भन्न चाहन्छु हाम्रो सरहरूलाई चाहिँ धरान बाहिरबाट बेलबारीतिरबाट उहाँहरू आउनुभएको छ, होइन त, दमकबाट आउनुभएको छ, यहाँहरूलाई धन्यवाद छ। र सम्पूर्णलाई चाहिँ नि मैले धन्यवाद दिनपर्छ। र अब धन्यवाद फेरि म पर बगरमा दिन्छु, यहीँ मात्रै सबै लिएर सकिन्छ होइन। धन्यवाद सकिगयो भने के गर्ने भनेर भन्नु नमिलेको अलिअलि हुन्छ नि, यसो हाँसौँ भन्ने लाग्छ। र हामी सबैजना अब श्रमदाताहरू यहाँहरू सम्पूर्णलाई होइन, अब हामी हाम्रो श्रम स्थलतर्फ हामी अग्रसर हुनेछौँ। हाम्रो श्रम चाहिँ धरान 17 को लामो पुल पारिपट्टिको क्रसरमा त्यहाँ हाम्रो एसेम्ब्ली हुन्छ होइन, त्यहाँ सेफ्टी ब्रिफिङ हुन्छ। अनि त्यस पछाडि हामी फेरि त्यहाँदेखि उकालो लागेर हाम्रो मेलो गर्छौँ। परतिरबाट जाउँ भनेको बाटो बिग्रेको रहेछ। र हाम्रो योगेन्द्र सरलाई धन्यवाद दिन चाहन्छु। उहाँ मार्फत हाम्रो लीला सरसँग भेट भयो, चिनजान भयो है, लगायत त्यस पछाडि सबैसँग चिनजान भइराखेको स्थिति छ। अत्यन्तै खुसी लाग्छ। यहाँहरू सबैजनाको सबै खालको सहयोगप्रति हार्दिक आभार व्यक्त गर्दै यति भन्न चाहन्छु अहिलेलाई है त। नमस्कार। ल हामी अब त्यसतर्फ लागौँ।
हेलो साथीहरू, अहिले चाहिँ यहाँ श्रमदान टोलीहरू खाजा नास्ता खाँदै हुन्छ र एकदमै हाम्रो भाइरल दिदी सुशीला दिदी यहाँ हुनुहुन्छ र म पनि उहाँको छेउमा खाजा खाँदै हुनुहुन्छ र पनि आउँदैछु। ल खाजा
हजुर अलिकति गरी।
दिदी नमस्कार। के हो अनि तपाईँ त पुरै आमामामा के के भन्नु त यो खानेकुरा चाहिँ?
नमस्कार भाइ। यहाँ मिसु आँपको अचार गुन्द्रुकले पो छोबो कि क्या हो, चाम्रे अनि यसो साथीलाई हजुर मैले अनि अचार साथीले।
अनि यो चाम्रे कसले ल्याउनु भएको? तपाईँले आफै ल्याउनु भयो घरबाट? होइन ठिकै छ आमा, त राख्नु न अहिले। ल ठिकै छ, मैले पनि बिस्कुट आमाबाट लिएँ है। र एकदमै हाम्रो भाइरल दिदी हुनुहुन्छ क्या उहाँ, सुशीला दिदी चाहिँ अब प्रायः सबैले चिन्नुहुन्छ। उहाँ ठाउँको ठाउँ गीत एकैछिनमा बनाउनुहुन्छ क्या। उहाँले चाहिँ नि अस्ति जुन धरानमा भएको काण्डहरूमा विभिन्न काण्डहरूको सबै गीतहरू उहाँले गाइसक्नु भएको छ। र आज पनि ठाउँको ठाउँ एउटा गीत कुनै के छ आजको श्रमदानबारे सुनाइदिनु न दिदी।
अब त्यही भएको आउँछ भाइ मलाई त फेरि।
अनि भाका त तपाईँको भाका नै त हो त, सबैभन्दा तपाईँको भाका त अहिले त लोकप्रिय बनिसकेको छ। सबै चाहिँ नि यो जति भिडियो हेर्ने साथीहरू हुनुहुन्छ उहाँहरूको चाहिँ नि मन मस्तिष्कमा तपाईँको भाका चाहिँ कहिले अर्को नयाँ भाका आउँछ भन्ने भइरहेछ होइन। त्यसैले पनि अब आज चाहिँ लु त तपाईँले यस्तो मिठो गाउनुहुन्छ होइन।
दिदी आऊ यहाँ गीत गाउनु।
दिदी आउनु आउनु, तपाईँ पनि यहाँ पार्टनर भइदिनु पऱ्यो क्या। म त सुशीला दिदी खोज्दै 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 आएको होइन, अनि उहाँले राम्रो गीत गाउनुहुन्छ क्या। त अरूभन्दा नि सुशीला दिदीको चाहिँ के भने ठाउँको ठाउँ एकैछिनमा भाका निकालेर शब्द जोड्नुहुन्छ क्या। तपाईँको त्यो खुबीलाई चाहिँ म एकदमै तपाईँको चाहिँ फ्यानै हो क्या। ल ल ल गीत गाइदिनु न उहाँको त एकदम।
होइन एकछिन गाइदिनु न। आकाशैमा चिल्लो बेसारा, आकाशैमा चिल्लो कि बेसारा, एक दिन सरम गराउन के छ र, एक दिन श्रम गराउन के छ र, एक दिन श्रम गराउन के छ र। उकाली जनको त एक्लो घर छैदिने छैन। उकाली जानको त एक्लै भर छोइदिने कोही छैन।
एक्लो भएर छोइदिने कोही छैन।
मै मरे भने बिरानो देशमा रोइदिने कोही छैन। गयौ विदेश म एक्लै रोइरहने, गयौ विदेश म एक्लै रोइरहने, मनको पीडा मनैमा कुहिरहने। सरमदाम आऊ है रमितै हुन्छ देख्नुलाई साथी हो। सरमदाम आऊ है रमितै हुन्छ देख्नुलाई साथी हो। यी मेहेर हिँड्छन् धरमकै लागि बनाउनु देशलाई हो। छलल बगेको खोला सलल बगेको खोला, मर्ने बाँच्ने भोलि त के होला, मर्ने बाँच्ने भोलि त के होला, मर्ने बाँच्ने भोलि त के होला। उसको चिठी उसैलाई दिनु, उसको चिठी उसैलाई दिनु, सोध्यो भने खुसी छ भन्दिनु, सोध्यो भने खुसी छ भन्दिनु, सोध्यो भने खुसी छ भन्दिनु। हिँड्छु जन्म वनमा, हिँड्छु वनमा पिर व्यथा बोकेर, हिँड्छु वनमा पिर व्यथा बोकेर, सपनीमा तिमीलाई नै देखेर, सपनीमा तिमीलाई नै देखेर, सपनीमा तिमीलाई नै देखेर। यति नै होस् ल भाइ।
ल ल दिदी, साह्रै मिठो गीत सुनाउनु है। फेरि भरे अब अर्को खालको, यहाँ सुन्नु, भरे अर्को खालको स्टाइलको गीत गाइदिनु ल।
अब चाहिँ ल अरे म यहीँ गाइदिइहाल्छु ल।
ल फेरि
भरे गाउला न, ढिलो भयो खानु खानु न।
ल कडा है कडा।
पिसी खान्छु भन्नु भने के गर्नु?
हुर हुर।
अब यो राम्रो नेतालाई जङ्गली नेता भन्छन्।
उहाँले साह्रै राम्रो यो टुक्का चाहिँ कहाँदेखि गाँच्नुहुन्छ नि आन्टी?
हजुर होइन,
तपाईँले यो टुक्का गाँच्नु भएकोले साह्रै मिठो गाँच्नुहुन्छ।
यो पनि कला हुने हो। हजुर
यो त सबै तपाईँले नै बनाउनु हो नि त, नेचुरल आएको हो क्या गाउँदा गाउँदै।
अहिले आयो, अहिले भनिदिनु
कहाँ उहाँ त उहाँ कडा नि, उहाँ सुशीला दिदीको पार्टनर हो नि त उहाँ त।
यो तपाईँले गाउनु भएकोलाई चाहिँ लेखेर राख्नुपर्ने रहेछ क्या यो।
अब भन एकछिन।
यसरी यो पाइपलाइनमा ठुलो ढुङ्गा निस्किएको छ, उहाँहरूले निकाल्दै हुनुहुन्छ। निकै ठुलो छ कि क्या हो यो ढुङ्गा त?
ठुलो छ, अघि पुरा टुक्रा
यो टुक्रा गर्दै निकाल्नु पर्ने भयो होइन?
निकाल्यौँ।
हजुर, निकै समय लाग्ने भयो यसले।
हजुर, यसले टाइम खानु भयो कि।
यसै गरी तपाईँहरू यता देख्न सक्नुहुन्छ काम भइरहेको छ भट्टाभट्टी है। स्योर गर्मी भयो है। ल यसरी काम भइरहेछ।
अनि डल्ले खुर्सानी देखाउनुहुन्छ अनि डल्ले खुर्सानी देखाउनुहुन्छ अनि
ल यहाँ चिउरा खान जाँदै हुन्छ हाम्रो साथी चाहिँ।
तपाईँ कहाँ हराउनु हो?
ल म पो हराएको कि तपाईँ हराएको?
म त यहाँ आएर
म श्रम गर्ने बाँकी छ नि त, एकछिन गर्छु नि त एकछिनमा, तपाईँले गर्दै हुनुहुँदो रहेछ है। के चिउरा खानु आँट्नुभयो कि? ल खानु खानु चिउरा खानु। होइन म त खान्न, म त खान्न। दाजु अझै अरे दाजु एकदम भोकले स्यान्टी फ्लाटम हुनुभएको रहेछ है। साँच्चै भोक लागेरै खानुभएको तपाईँहरूले?
भोक लागेर खाइन्छ हजुर, अब रहरले त कसले खान्छ होला भन्नु त। खोर्सानी पनि
यो हक्कबरे खोर्सानी पनि ल्याउनु भएको छ?
के मिलाएको हौ यस्तो है?
हामी व्यवस्थित हिँड्छौँ के।
के मिलाएको
आफै ल्याउनु भएको खाजा?
आफैलेको घरदेखि चिउरा, भुजा, खोर्सानी दाजु यहाँ सबै छ।
ए के के ल्याउनु भएको? ओहो हरियो खोर्सानी।
खोर्सानी, चाउचाउ अनि यो भुजा अनि यो चिउरा, खोर्सानी अकबरे काट्ने ठाउँ यो चाहिँ।
ए अचार हो?
हजुर हजुर, अचानो, चपिङ बोर्ड है हाम्रो।
ल ठिक छ, ल ठिक छ। देख्न सक्नुहुन्छ श्रमदाताहरू अहिले अलिकति समय पनि अब खाना खाने समय अब अलिकति बढी भयो नि त, त्यही भएर भोक लागेर उहाँहरूले आफै खाजाहरू ल्याउनु भएको रहेछ र खाजा खाँदै हुन्छ। ए मेगा स्कुलको बनाउ अघि तिमी बिरामी थियो है, अघि माथि मेडिसिन खाँदै थियो।
हजुर
ए मेडिसिन टोल हो टोली?
हजुर,
मेडिसिन टोली।
हजुर।
ल ठिक छ।
मेरो रोमिया लिम्बू।
लिम्बू।
हजुर, कुरुम्बा।
के लिम्बू? कुरुम्बाङ, तेह्रथुम,
हजुर, तेह्रथुम। हजुर, पुर्खौली घर चाहिँ त्यता
तेह्रथुम कहाँनिर?
सिमले?
त्यतैतिर हो।
सिमलेतिर। कस्तो थाहा पाउनु भएको तपाईँले लुगा?
तेह्रथुममा सिधै सिमलेमा छ नि त कुरुम्बाङ।
चिउरा चिउरा हटाउने।
होइन के सिउरिनु भएको छ? ए पछाडि म त के पो सिउरिनु भएको छ भन्नु कानमा।
अनि आजको यो श्रमदानमा चाहिँ यसरी जोडिन पाउँदा कस्तो महसुस भइरहेछ?
कस्तो भन्नु, रमाइलो, राम्रो।
रमाइलो, राम्रो होइन?
हजुर, पहिलोचोटि हो।
पहिलोचोटि हो?
ए अब रेगुलर आउनुपर्छ ल स्याटरडे।
हुन्छ, भ्यायो भने।
के यो स्कुलको गार्जियनहरूले जानुपर्छ भन्ने हिसाबले आउनुभयो कि आफै पनि जानुपर्छ भन्ने खालको मेन्टालिटी बोकेर आउनुभयो?
होइन, घरबाट जानुपर्छ भन्दै हुन्थ्यो सबैले, तर भ्याउनै भएको थिएन कोही पनि। अनि भ्याउनु भयो, अनि यसपालि सरहरूले नि भन्नुभयो, अनि त्यही भएर अनि
ए त्यसो भए अबदेखि चाहिँ शनिबार त स्कुल लाग्दैन होइन? घरबाट भए पनि यसो हप्तामा होइन, मेयरले भन्नुभएको छ 6 दिन पेटको लागि, 1 दिन चाहिँ देशको लागि भएन। कहिलेकाहीँ यसो आउँदै गर्नु होला होइन? होइन, आज त स्कुललाई प्रतिनिधित्व गरेर आउनुभयो, अर्कोचोटि चाहिँ आफ्नै म घरैबाट आएको होइन भनेर आउनु होला है, देशको लागि भनेर।
अब अर्कोचोटि त आफ्नै देश र फ्यामिलीको लागि, फ्यामिलीको देशको लागि भनेर, धरानको नगरको लागि। कुन धरान कति नम्बर?
धरान पहिला हिजो अस्तिसम्म चाहिँ 17मा बस्दै थियौँ, अहिले चाहिँ 16मा सरेको छ।
ए अहिले सोह्रमा
16का कति नम्बर? कुन चोक?
लेखनाथ चोक।
ए माथि लेखनाथ चोक भनेपछि बिजुली अफिस होइन?
देख्नुहुन्छ।
हजुर, त्यही।